हेलो गाइज, नमस्ते। के छ हाल खबर, सन्चै हुनुहुन्छ होला। अब मेरो पनि अब इन्डिया जाने तयारी भइसकेको छ। आज चाहिँ हामीभन्दा पनि म मात्र इन्डिया जाँदैछु नेपाली टिमलाई सपोर्ट गर्नको लागि। अब हाम्रो यहाँ प्याकेजहरू सब रेडी भइसकेको छ। यस्तो गरेर अब मैले खाजा खान्छु एकैछिनमा, अनि त्यसपछि 10-11 बजीतिर म यहाँबाट हिँड्छु। हेरौँ के के हुन्छ आज, कहाँ के के गरेर नेपाल पुग्छु म। तपाईँहरूलाई बिस्तारै बिस्तारै म सबै देखाउँदै जानेछु है त। गाइज, अहिले म बस चढिसकेको छु यहाँ हङकङदेखि चाहिँ। अब यो बसले 45 मिनट जति लाग्छ होला, धन्नै बस छुटेन है। म एयरपोर्ट जान्छु, चेकिङ गर्छु। अब खाना खान पऱ्यो, खाना पनि खाएको छैन मैले। अनि खाना खाएर त्यसपछि खै अब फ्लाइट डिले देखाइरहेछ, हेरौँ के के हुन्छ। हङकङको ठुलो पोर्ट हो, हेर्न सक्नुहुन्छ यहाँ धेरै ठुलो एरियामा फैलिएको छ। हङकङको अर्थतन्त्र पनि यसैले धानेको छ। यो चाहिँ एयरपोर्ट जाने पुलबाट जाँदैछु म। अब म एयरपोर्टमा पुगिसकेको छु। मैले अब ब्याङ्ककको लागि बोर्डिङ पास पनि लिइसकेको छु। अब यहाँदेखि ब्याङ्कक, ब्याङ्ककदेखि काठमाडौँ हो। अब आज फ्लाइट डिले होला जस्तो छ। बोर्डिङ पास त लिएँ, अब भित्र छिर्छु म। अनि त्यसपछि हेरौँ के के हुन्छ, अब कहाँ कहाँ हुन्छ, के के गरिन्छ। एयरपोर्टभित्र छिरिसकेको छु खानासाना खाएर। मेरो चाहिँ गेट नम्बर 10 रहेछ। हेर्दैछु गेट नम्बर कता हो भनेर। यहीँ लेखेको रहेछ यसरी 10 देखि 36 यहाँ तल जाने लेखेको रहेछ। र तलबाट ट्रेन चढ्ने जस्तो लाग्यो। यो उता लेखेको छ त 10 देखि 36 यता जाने रहेछ। ए मेरो त यहीँनिरै रहेछ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ हङकङको प्लेनहरू हो। उहाँ ल्यान्डिङ पनि भइरहेछ, क्याथे पेसिफिक। र यो साइड चाहिँ क्याथे पेसिफिककै जस्तो छ। टनाटन लोडिङ हुँदैछ, खाना लोडिङ, गाडीले खाना बोक्दैछ, खानाहरू लगेजहरू। यहाँ एयरपोर्टमा मैले होइन बच्चा कफी हो कि के हो के भनेर पढ्नुहुन्छ। म चाहिँ 10 नम्बर गेट भन्दै बसिरहेको, तर रहेछ मेरो चाहिँ 18 नम्बर गेट रहेछ। यताबाट गएर यो माथि गएर जानुपर्ने जस्तो रहेछ। 18 नम्बर गेटतिर जाँदैछु म चाहिँ। यहाँदेखि अलिकति माथि नै रहेछ। म त खुसी भएको थिएँ यो नजिकैको परेछ भनेर, तर हल्का हिँड्नुपर्ने भयो। हेर्न सक्नुहुन्छ त्यो कहाँको एयरलाइन्स अब टेकअप गर्दैछ। हङकङको एयरपोर्ट कति ठुलो छ, उहाँदेखि ल्याएर गेट नम्बर 10देखि अब यता फेरि धेरै हिँड्न पर्ने रहेछ। सुख पाइयो भने त दुःखै पाइयो। गेट नम्बर 18मा आइसकेको छु। अब देख्न सक्नुहुन्छ त्यहाँनिर अब 3:30 लेखेछ, तर यो ढिला भइसकेको छ। प्लेन 15 मिनट कि 20 मिनट कति ढिला भइसकेको छ। वेट गर्नै पर्ला जस्तो छ। हामी जाने प्लेन आइसकेको छ। फाइनल्ली चाहिँ हाम्रो प्लेन अब उड्न लागेको छ। 3:50 लेट भयो, आधा घन्टा जति। फाइनल्ली अब प्लेनमा चढ्न जाँदैछौँ। यो चाहिँ मेरो खाना हो है। थाइल्यान्डमा म ल्यान्ड भइसकेको छु। यहाँ मेरो कनेक्टिङ फ्लाइट काठमाडौँको लागि छ। अब हेरौँ, म यहाँ ब्याङ्ककमा हिँड्दैछु। यहाँ पुलिसको हो कि के हो, यो सफा गर्ने रहेछ र सफा गर्दैछ यसले। अब यहाँ कनेक्टिङ फ्लाइट छ मेरो चाहिँ। यो के हो के हो कता हो भन्ने कुरा अलमलमा परिरहेको छु म चाहिँ। यहाँ लन्च किनेको यस्तो मजाको छ। कफीहरू, रक्सी छ, आइसक्रिमहरू, टी कफीहरू। डिले फेरि यहाँ ब्याङ्ककमा पनि डिले भएको छ 35 मिनट 40 मिनटको लागि भन्दै। हङकङमा अघि 1 घन्टा डिले भयो। आज नेपाल पुग्दाखेरि चाहिँ 12 बज्ला जस्तो छ। यही एयरपोर्टमा यताउता म घुम्दैछु। त्यसपछि टाइम कति हुन्छ अहिलेको चाहिँ यहाँको हङकङको यहाँ 10 बज्न लागेको छ भनेपछि यहाँको 9 बज्न लागेको छ। यस्तो मन्दिर पनि बनाएर रहेछ यो एयरपोर्टमा, रुखै रुख लाएर। ए रुख त रहन्छ, यो नक्कली रहेछ। हाम्रो देश नेपालमा जस्तै रहेछ यहाँ पनि, सफा भने चाहिँ छैन। यो यस्तो फोहोरो छ, धुलै धुलो छ यहाँ। अलिकति सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ यो हाम्रो देशमा पनि। अलिकति चट्ट लाएर नयाँ सरकार आयो भने केही गर्छ कि। लाइन चाहिँ लर्को चाहिँ हाम्रै देश जाने लर्को हो। उता सुर्बालमा पनि देख्नुहुन्छ अलिअलि। अब गेट चाहिँ खुलेको छ, अब भित्र छिर्ने हो। 9:50 चाहिँ भनेछ हिँड्ने समय। म अब जाने प्लेन पनि रेडी हुँदैछ, सामानहरू लोड गर्दैछ त्यहाँ। उहाँ अब त्यसको सरसफाइ फ्युलिङ सिउलिङ हुँदैछ। 9:50मा उड्ने भन्दैछ, 9:15 भइसक्यो। टाइममै उड्छ कि अझै ढिला हुने हो? 35 मिनट ढिला भइसकेको छ। फाइनल्ली 9:38 भएको छ। अब प्लेनमा चढ्ने लाइन स्टार्ट भइसकेको छ, सबै चढिसकेका छन्। म यहाँ लाइन सिद्धिनलाई वेट गरेको छु। हस् त, अब नेपाल गएपछि भेटौँला। ब्याग वेटिङमा हो, अब ब्याग कति बेला आउँछ अनि होटलतिर लाग्ने हो। गाइज, होटलमा आइसकेको छु। अब यहाँ खाना खाउँ कि सुतौँ भन्ने भइरहेछ। निन्द्रा लागिसकेको छ, 1 समथिङ भइसकेको छ यहाँको। सिम कार्ड लिँदा यताउता गाडीले लिन जाँदाखेरि ढिलो भयो। अब खाना खाएरै सुत्नु पर्ला जस्तो पनि लाग्दैछ। फेरि खाना त त्यस्तो भोक त लागेको छैन। अब हेरौँ अब के गर्छु, खानै खान्छु होला अनि सुत्छु होला। हस् त, आजलाई गुड नाइट। भोलि म बिहान उठेर इन्डिया जाँदैछु। तपाईँहरूलाई सबै बिस्तार बिस्तारमा देखाउँदै जानेछु। हेर्नु है, अब चाहिँ क्रिकेट हेर्दैछु। अब एकछिनमा 10-15 मिनटमा निक्लिँदैछु होटलदेखि अनि इन्डियाको लागि फ्लाइट लिनु छ। अब हेरौँ के के हुन्छ आजको दिन। हेर्नु, लाइन चाहिँ लामो छ चेकिङ गर्नको लागि। सब नेपालीहरू हुनुहुन्छ क्रिकेट हेर्न जानको लागि। ल, अब हामी चाहिँ सेक्युरिटी गेट क्रस गरिसकेका छौँ। अब अहिले चाहिँ 1 समथिङ भएको छ। अब 2:30 बजेको फ्लाइट छ। केटाहरू चाहिँ इन्डियामा लिन आउन के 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 भन्दैछन्, हेरौँ। यता गाडीहरू पनि चलेको छैन, स्ट्राइक छ के भन्दै थियो। के के हुन्छ म तपाईँहरूलाई भन्दै जानेछु। हाम्रो प्लेन अब हिँड्न लागेको छ, बोर्डिङ हुँदैछ हाम्रो प्लेन। अब हामी मुम्बईमा गएर भेट्नेछौँ। यो त्यो श्रृङ्खलाको बुढा हो जस्तो लाग्यो मलाई है, यो पनि क्रिकेट हेर्न जाँदै रहेछ। उड्न लागेको प्लेन चाहिँ यही हो हाम्रो। 3 महिनापछि भेट्ने बाचा गर्दै आज इन्डियातिर लागि। इन्डियाबाट डाइरेक्ट हङकङतिर जानेछौँ। बादलको हेर्नुहोस्, हेर्दाखेरि कस्तो पुरै बिस्तारा जस्तो देखिरहेको छ। I think हामी अब मुम्बई आइसकेका छौँ। हेर्न सक्नुहुन्छ, यहाँ पल्युसनै त होला, आएर मुनि चाहिँ क्लियरली देखिएको छैन। अबको 10-15 मिनटमा हामी ल्यान्ड गर्दैछौँ। ल, अब हामी मुम्बईको एयरपोर्टमा चाहिँ ल्यान्ड हुँदैछौँ। घरहरू, अग्ला अग्ला घरहरू आइसके। हङकङमा जस्तै रहेछ जस्तो छ घरहरू चाहिँ। साना घरहरू पनि छन्, ठुला घरहरू पनि छन्। अबको 1-2 मिनटमा ल्यान्ड गर्नुपर्छ। सानो सानो घरहरू देख्न थाल्यो भनेपछि। ए, कस्तो गचाककुचुक रहेछ। त्यस्तरी बसेको छन् मुम्बईमा पनि हेर्नु। पुरै नेपालै जस्तो रहेछ यो चाहिँ, होइन? त्यो ल, हामी फाइनल्ली ल्यान्ड गरिसकेका छौँ। र जय शिवशङ्कर है। अबको केही क्षणमा हामी बाहिर निक्लिनेछौँ, साथीलाई भेट्नेछौँ। भोलि इङ्ल्यान्ड भर्सेस नेपालको म्याच हेर्न जान्छौँ।